गत वर्ष भदौमा महोत्तरीको सम्सी गाउँपालिकाकी एक युवतीलाई जबरजस्ती करनीपछि करेन्ट लगाएर मार्ने प्रयास भयो। यस घटनामा प्रहरीले पक्राउ गरी मुद्दा चलाएका रामगोपालपुर नगरपालिकाका 48 वर्षीय उमेश मण्डल हाल पूर्वपक्षका लागि कारागारमा छन्। करेन्ट लागेर घाइते भएकी युवतीले गैर सरकारी संस्थाको सहयोगमा उपचार त पाइन्, तर बायाँ हातको दुईवटा औंला काट्नु पर्यो। अस्पतालबाट डिस्चार्ज भएपछि युवती आफ्नो गाउँ फर्किँदा अपहेलित भइन्। आमा बुवाको मृत्यु भइसकेकी युवतीलाई गाउँमा कसैले आश्रय दिन मानेनन्। जिल्ला अदालत महोत्तरीले पीडित राहत कोषबाट केही रकम उपचार वापत दिने आदेश गरे पनि युवतीको नागरिकता र बैंक खाता नभएका कारण उक्त रकम पाउन सकेकी छैनन्। गाउँ समाजबाट अपहेलित युवती हाल बोक्सीको आरोप पीडित महिलासँग शरण लिएर थप उपचारका लागि हार गुहार गरिरहेकी छिन्।
जीवन बिताबैमे हमरा बहुते समस्या हो रहल अइ। हम कनैत रहै छी अकेलामे कतहु, आइयो कनैत रहलियै हम रूममे। बहुते हमरा समस्या होइए, टेंशन होइए हमरा। गाँवके लोकसब घिन मानी ही गाँव घरमे देखके। तऽ ओहि मुखिया दादा लग दौड़लियै, विपिन दादा लग, से हमरा नागरिकता बना दे, एना एनाके बात भऽ गेल हब, काम हब। तऽ घरे जाके कनलियै एकरा देहरी पर, तऽ कहै भाग हमरा देहरी पर से, न काने अतऽ, तोरा खातिर हमरा जेल जाइके हब, हम न जो ओनी। सरकार से हम एतने चाहै छी, हमरा इलाज उलाज करा दे हाथके, खाइ पियै ला हमरा न है सेहो कर दे खाइ पियै ला।
म पनि तकलिफमा छु, उसलाई पनि उस्तै राखेको छु। आमा बुवा ओकर कोही छैन, यो पनि धेरै पीडित छ। ओकर धेरै अवस्था खराब छ, मतलब कोही साथ दिन सकेको छैन गाउँमा। ओकर गाउँ समाज घिन गर्ने, उसलाई जहाँ जान्छ उसलाई नराम्रो भन्ने, नराम्रो व्यवहार गर्ने, धेरै धेरै ओकर अवस्था खराब छ, मतलब धेरै तकलिफमा छ। खाए पिएमा हरेक चिजमा धेरै तकलिफ छ उसलाई।
गत वर्ष चैतमा जलेश्वर नगरपालिका 4 मा 3 वर्षकी बालिकालाई जबरजस्ती करनीको आरोपमा प्रहरीले छिमेकी 18 वर्षीय किशोरलाई पक्राउ गर्यो। त्यसको एक साता नबित्दै बालबा नगरपालिकामा 7 वर्षकी बालिका घरबाट अपहरित भई जबरजस्ती करनीमा परिन्। यो घटनामा प्रहरीले 3 जनालाई पक्राउ गर्यो। त्यस्तै गत वर्ष असारमा जलेश्वर नगरपालिका 9 की 13 वर्षीय बालिकालाई अपहरण गरी 1.5 महिना बन्धक बनाई जबरजस्ती करनी गरेको आरोपमा 4 जना पक्राउ परेका थिए। तर अहिलेसम्म पीडित न्यायकै पर्खाइमा छन्।
1.5 बरससँ फेर अदालत दौगै छी, कोइ सुनवाइए नहि लैए, नहि घटनाके कोइ अथी होइए, नहि एकरा सबके किछो नहि कोइ सुनवाइ देलक अभी तक ला। नहि हमरा कथी कहै छै कोनो क्षतिपूर्ति नहि दिएलक, नहि किछो भेल। हम गरीब आदमी छी, लाचार छी।
झन्झटिलो न्यायिक प्रक्रियाका कारण पीडितले थप प्रताडित हुनुपर्ने हुनाले पनि धेरै घटना अदालतसम्म नपुग्ने अवस्था छ।
अपराधबाट पीडित हुन्छ उसलाई समाजमा स्थापित हुन जुन छ क्षतिपूर्तिको व्यवस्था अलि बढी हुनुपर्थ्यो, त्यो हाम्रो कानुनमा व्यवस्था छैन र व्यवस्था नभएको कारणले अदालतले त्यो रूपबाट दिन सक्दैन। कानुनमा भएको क्षतिपूर्ति अदालतले दिलाइराखेको छ, तर अति न्यून भएको कारणले त्यसबाट पीडितले जुन वास्तविक क्षतिपूर्ति पाउनुपर्ने हो त्यो पाउन सकिराखेको स्थिति छैन।
कुनै पनि कसर बाँकी नराखी हामीले चाहिँ यसलाई गम्भीर हिसाबले चाहिँ अनुसन्धान गर्ने र दोषीलाई कारवाही गर्ने हिसाबले काम गरिरहेका हुन्छौँ।
राजनीतिक दबावले पनि पीडित न्यायबाट वञ्चित रहेको अधिकारकर्मीहरू बताउँछन्।
सबभन्दा ठुलो दबाब हुन्छ राजनीतिकरण। र अर्को कुरा के हुन्छ भने बीचमा पीडितलाई यति न मानसिक रूपमा यति न उसलाई विक्षिप्त बनाइन्छ कि होस्टाइल हुने समस्या पनि धेरै आउँछ।
आर्थिक चलखेल हुन सक्छ हो पक्कै पनि। र अर्को कुरो तपाईँको जुन चाहिँ यो राजनैतिक प्रेसरहरू।
जिल्ला अदालत महोत्तरीका अनुसार चालु आर्थिक वर्षमा हालसम्म जबरजस्ती कर्णीसँग सम्बन्धित 41वटा मुद्दा दर्ता भएका छन्। अघिल्लो आर्थिक वर्षबाट सारिएका यस्ता मुद्दा 50वटा थिए। तीमध्ये हालसम्म 48वटा मुद्दाको मात्र फैसला भएको छ। महोत्तरी प्रहरीको महिला सेलमा महिला हिंसा सम्बन्धी 1177 उजुरी परेका छन्। कान्तिपुर समाचारका लागि विकास आर्य ठाकुर, महोत्तरी।